धन्यवाद। कार्यक्रम सञ्चालक तथा बागमती प्रान्तीय सभाका सचिवज्यू, फागुन 21 गतेको निर्वाचन पछिको यो बागमती प्रान्तीय सभाले आयोजना गरेको निर्वाचन समीक्षा सभाका सभाध्यक्ष, त्यसै बागमती प्रदेशका अध्यक्ष शालिग्राम थापा मगरज्यू, आजकै प्रमुख अतिथि सङ्गठनका मूल सचिव सन्तोष तामाङज्यू, त्यसै गरी ड्यासमा आसीन विशिष्ट अतिथिद्वय सङ्गठन सहसचिव सानबहादुर मेचे र प्रवक्ता भिन्सेन्ट तामाङज्यू र ड्यासमा आसीन मङ्गोल नेसनल अर्गनाइजेसनका नेत्री तथा नेताज्यूहरू र बागमती प्रदेशका पदाधिकारीज्यूहरू, हरेक जिल्लाबाट जिल्लालाई प्रतिनिधित्व गर्ने जिल्ला अध्यक्षज्यूहरू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट सर्वप्रथम मङ्गोल मायाले भरिएको स्यालुट टक्र्याउन चाहन्छु। जय मङ्गोल। चुनावी मैदानलाई टेकेर हामीले एउटा अस्तित्वको लडाइँ लडेर आज यो हलसम्म आइपुगेका छौँ। हाम्रो गणितीय नतिजाले हाम्रो हार भएको हो कि भन्ने देखाउँछ, तर हाम्रो सैद्धान्तिक नतिजाले त्यो देखाउँदैन। किनभने हाम्रो गणितीय नतिजा कमजोर देखिए पनि सैद्धान्तिक रूपले हामीले जितिरहेका छौँ भन्ने कुरो हामीले एउटा गहिरिएर हेर्ने, परख्ने त्यो एउटा खुबी राख्नु पर्ने हुन्छ। किन भन्दाखेरि हामी आफूले आफूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको शिष्य ठान्छौँ, तर सानोतिनो एउटा हारबाट निराश हुन्छौँ भने हामी वास्तवमा महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा विद्यार्थी शिष्य होइनौँ कि भन्ने हुन्छ। त्यस कारणले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनीलाई हेर्नुपर्छ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूको विरुद्धमा सम्पूर्ण शक्तिहरू लागि पर्दा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले कहिले पनि आफूलाई र आफ्नो मङ्गोलहरूलाई हार्न दिनु भएन। उहाँले जहिले पनि एक्लै भनी निरन्तर लडिरहने, निरन्तर लडिरहनुपर्छ भन्ने सन्देश दिइराख्नुभयो। किन भन्दाखेरि त्यस तत्कालीन समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गर्ने उहाँको दौतरीहरू थिएनन् होला, तर पनि उहाँलाई यो कुरो थाहा थियो कि मेरो दर्शन सिद्धान्तलाई बुझ्ने, साथ दिने भविष्यमा एउटा ठुलो जमात आउँदैछ, त्यसको लागि पनि भए पनि मैले लडिदिनुपर्छ, जस्तै परिस्थितिमा पनि आफूले आफूलाई उभ्याउन सक्नुपर्छ भनेर लडिरहनुभयो। त्यसको फलस्वरूप आज हामी यो हलमा यसरी उपस्थित छौँ र हामीले पनि यो जति पनि चुनावहरू लड्दै आएका छौँ, यो चुनावहरूको नतिजाले हामीलाई निराश बनाए पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले लडेको लडाइँ बुझ्ने एउटा त्यो महान अथवा विशाल महासागरको रूपमा चाहिँ मङ्गोल समुदायहरू आउँदैछ। उनीहरूले मात्रै हाम्रो लडाइँको गहिराइ बुझ्न सक्छ, उनीहरूले मात्रै हाम्रो त्याग र बलिदानको कुराहरू बुझ्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र हामीले चुनाव लडिरहँदाखेरि हाम्रो अनुकूलको नतिजा नआउनुमा केही दुई तिनवटा पोइन्टहरू चाहिँ मैले नोटिस गरेको छु, जसमध्येमा चाहिँ हाम्रो यो पालाको चुनाव भनेको चाहिँ एमएनओको प्रतिकूल परिस्थितिको बिचमा ल्याइएको चुनाव थियो। त्यस कारणले पनि हाम्रो तयारी 2084 सालको लागि थियो, तर हामीले 82मै चुनाव लड्नु पर्यो। त्यो कारणले पनि हाम्रो अपेक्षा गरे अनुरूपको नतिजा नआएको हुनसक्छ। र दोस्रो कुरा चाहिँ हामीले सङ्गठनलाई जिताउनको लागि भन्दा पनि आफूले जित्नको लागि चुनावी प्रतिस्पर्धा गऱ्यौँ कि जस्तो लाग्छ।
किन भन्दाखेरि हाम्रो लडाइँ भनेको चाहिँ हाम्रो अस्तित्वलाई नै नामेत गराउनको लागि, हाम्रो मङ्गोल अस्तित्वलाई जरैदेखि उखेलेर फ्याँक्नको लागि यहाँ साम्राज्यवादी शक्तिहरू लागि परेका थिए। हाम्रो लडाइँ भनेको चाहिँ त्यो शक्तिसँग थियो, तर हामीले आफू आफूमै प्रतिस्पर्धा गरेर आफ्नो अमूल्य समयहरू खेर फाल्यौँ कि जस्तो लाग्छ। त्यो दोस्रो कारण। तेस्रो कारण चाहिँ यो चुनावी नतिजाले के देखाउँछ भन्दाखेरि हामीले गर्नुपर्ने त्याग बलिदानहरू अझै पनि पुगेको छैन रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भएको छ। किन भन्दाखेरि हामीले जति ठुलो नतिजा हासिल गर्न सक्छौँ, खोज्छौँ, त्यति नै ठुलो त्याग र बलिदानहरू गर्न सक्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ यो चुनावले हामीलाई देखाएको छ। यसको ज्वलन्त उदाहरणको लागि हामी लिन सक्छौँ, भर्खरै एउटा कठपुतली राज्यहरूसँग लड्दै गरेको इरानले सबै कठपुतली राज्यहरू एकातिर उभिँदा पनि, अर्थात् इरानको विरुद्धमा उभिँदा पनि उसले ती शक्तिहरूसँग एक्लै भनी भिडिराख्ने एउटा जुन सङ्कल्प छ, त्यो सङ्कल्प अथवा त्यो तयारी उसले आजको तयारी होइन, उसको 40, 45, 46 वर्षको तयारीले गर्दाखेरि ऊ अहिले त्यसरी लडिरहेको छ। आफ्नो अस्तित्वलाई बचाउनको लागि केसम्म गर्नुपर्दो रहेछ, कस्तो खालको त्याग र बलिदानहरू दिनुपर्ने रहेछ भन्ने कुरोबाट चाहिँ त्यो युद्धबाट पनि हामीले सिक्नुपर्ने समय आएको छ। हामीले गर्नुपर्ने त्याग, तपस्या, बलिदानहरू थुप्रै छन्। तीमध्येको हुनसक्छ हाम्रो अमूल्य समय। हाम्रो अमूल्य समयलाई चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको जितलाई समर्पण गर्नुपर्ने देखिन्छ। त्यस्तै दोस्रो, हामीसँग भएको सम्पत्ति, त्यो सम्पत्ति पनि साँच्दा साँच्दा एक दिन हामी मरेर जाँदा त्यो लिएर जाने कुरा आउँदैन, छोडेर जानुपर्ने हुन्छ। कुनैले लुटेर खाइदिन्छ, कसैले ठगेर खाइदिन्छ। त्यस कारणले त्यो सम्पत्तिको सदुपयोग हामीले आउने पुस्ताको निम्ति, पुस्ताको उज्जवल भविष्यको निम्ति गर्नुपर्ने हो कि जस्तो लाग्छ। र हामीले योगदान एउटा शारीरिक रूपमा हुन्छ कि मानसिक रूपमा हुन्छ, भौतिक रूपमा उपस्थिति भएर हुन्छ कि के सकिन्छ, त्यो चाहिँ हामीले अझै पनि बलिदान गर्नुपर्ने समय रहेछ अथवा हामीले त्यो बलिदान त्याग गर्नुपर्ने समय अथवा बाँकी नै रहेछ भन्ने कुरो चाहिँ यो चुनावले हामीलाई, यो चुनावको नतिजाले देखाएको छ। हामीले चुनाव हारेको होइन, हामीले चुनाव जितिरहेका छौँ। किन भन्दाखेरि हामी कतिपय उम्मेदवारहरू यो पालाको मैदानमा उत्रिँदाखेरि धेरै जसो नयाँ थियौँ होला। नयाँ उम्मेदवारहरूलाई चाहिँ के हुँदो रहेछ चुनाव भनेर चाहिँ त्यो अनुभव बटुल्नको लागि हामी उपस्थित भएका थियौँ होला। कसैले चाहिँ पहिलो चुनावभन्दा राम्रो नतिजा ल्याउने भनेर हामी त्यो चुनावमा होमिएका थियौँ। अब कसैले चाहिँ यो चुनाव जितेर चाहिँ हामीले हाम्रो सङ्गठनलाई, हाम्रो मङ्गोल समुदायलाई न्याय दिनुपर्छ भनेर चुनाव लडिरहेका थियौँ। त्यो चुनाव लडिरहँदाखेरि हामीले धेरै अनुभवहरू बटुलेका छौँ, हामीले धेरै दुःख कष्टहरू बटुलेका छौँ, सहेका छौँ, खिसीटिउरीहरू सहेका छौँ, हामीले धेरै धोका। त्यहाँबाट हामीले सिक्नुपर्ने के हो त भन्दाखेरि हिजो महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई पनि यस्तो समस्या नआएको होइन। महामहिम डाक्टर गोपाल गुरुङज्यूलाई खिसीटिउरी गर्ने, उहाँलाई गाली गर्ने, उहाँलाई चाहिँ विभिन्न किसिमको नचाहिँदा आरोपहरू लगाएर उहाँको मनोबल कमजोर बनाउने त्यो परिस्थितिहरू सिर्जना भएका थिए। तर महामहिम डाक्टर गोपाल गुरुङज्यू सत्यको बाटोमा म हिँडिरहेको छु भन्ने कुरा उहाँलाई प्रष्ट रूपमा थाहा थियो। त्यस कारणले गर्दाखेरि उहाँ कहिले पनि त्यस्ता शक्तिहरूसँग झुक्नु भएन। उहाँले बरु आउने पुस्ताको लागि चाहिँ एउटा अनुभवको रूपमा, आउने पुस्ताको लागि चाहिँ एउटा शिक्षाको रूपमा उहाँले जति पनि त्यो भोग्नुभएको खिसीटिउरी, जालझेलको एउटा पीडाहरू त्यसलाई चाहिँ लेखेर बोलेर गइदिनु भयो। जुन कुराहरू चाहिँ अब आज हाम्रो प्रेरणाको स्रोतहरू बनेको छ, जुन कुराहरूले हामीलाई यसरी प्रेरित गरिरहेको छ कि हरेक परिस्थितिहरूमा पनि, हाम्रो प्रतिकूल परिस्थितिहरूमा पनि हामीले यो लडाइँ लडिराख्नुपर्ने हुन्छ, यो लडाइँबाट पछि हट्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँको जीवनीबाट, उहाँले लेखेको कृतिहरूबाट र उहाँले बोलेको मन्तव्यहरूबाट सिक्नुपर्ने जरुरी देखिन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सामान्य लडाइँ होइन। यो लडाइँ भनेको चाहिँ जसरी दक्षिण अफ्रिकाका महान नायक नेल्सन मण्डेलाले लड्नु भएको थियो, उहाँले त्यसबेला आफ्नो मुलुक र मुलुकवासीहरूलाई न्याय दिनुको लागि उहाँले त्यो कदम उठाउनुभयो। 27 वर्ष जेल जीवन बिताउँदा पनि उहाँ थाक्नु भएन, उहाँ झुक्नु भएन। फलस्वरूप त्यहाँको समुदायले अन्तिममा उहाँलाई विजय गराउनु भयो, विजय गराइयो। त्यस्तै नै मङ्गोल नेसनल अर्गनाइजेसनको परिस्थिति आज त्यस्तै छ। हिजो नेल्सन मण्डेलालाई हराउनको निम्ति उसकै अनुहारको मान्छेलाई त्यहाँको साम्राज्यवादी शक्तिहरूले प्रयोग गरेका थिए। आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई हराउनको लागि हाम्रै अनुहारको मान्छेलाई अगाडि बढाएर मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ जनताहरू जोडिन नदिनको लागि त्यो खेलहरू खेलिरहेको छ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हिजो हामी भोट माग्न जाँदाखेरि केसम्म देख्यौँ त भन्दाखेरि हाम्रो लडाइँ भनेको चाहिँ साम्राज्यवादी शक्तिहरूको विरुद्धमा थियो। अनि साम्राज्यवादी शक्तिहरूले पठाएका, परिचालन गरेका जो हनुमानहरू थिए उनीहरूको लडाइँ चाहिँ फेरि हामी मङ्गोलहरूसँग उनीहरूले प्रतिस्पर्धा गरिरहेको थियो। उनीहरूको उद्देश्य के थियो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निमित्यान्नै पारेर जराइदेखि उखेलेर फ्याँक्नुपर्छ भनेर यो एउटा उनीहरूले रचेको रचना थियो। तर उनीहरू पनि असफल भए। किन असफल भए त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन बुझेका, उहाँको लडाइँ बुझेका असल नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थकहरूको कारणले गर्दाखेरि हामीले यो लडाइँ पनि जितेका छौँ। हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई निमित्यान्नै पार्नको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूमाथि पनि यस्तो खालको एउटा भेद नीतिहरू प्रयोग भइएको थियो। त्यो भेद नीतिहरू पार गरिसकेपछि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनको आज यो स्थितिमा आएको हो। हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई खत्तम बनाउनको लागि चाहिँ साम्राज्यवादी शक्तिहरू लागि पर्दाखेरि एउटा बिउको रूपमा अर्थात् असल कार्यकर्ताको रूपमा परिचित इलाम निवासी हाम्रो वीरेन लामा गुरुङ, मानबहादुर राई सिङ्गापुरे, उहाँहरूले चाहिँ बिउको रूपमा आफूले आफूले स्थापित गर्नुभयो। त्यसको फलस्वरूप आज देशैभरि नै कार्यकर्ताहरू चाहिँ यसरी जमिरहेको छ, बढिरहेको छ। र यो चुनावले पनि हामीलाई निमित्यान्नै पार्ने तरिकाले उनीहरूले त्यो परिस्थितिहरू लिएको थियो, तर उनीहरू असफल भए। हिजो त इलाममा मात्रै बचेको बिउ थियो, आज त देशैभरि यो बिउ बचेको छ। यो बिउले चाहिँ अब आउने पुस्तालाई हामीले कसरी न्याय दिने, यो मुलुकलाई कसरी न्याय दिने, यो मुलुकलाई दलदलमा फसाइँदैछ, यो मुलुकलाई अन्धकारतिर लगिँदैछ भन्ने कुरो चाहिँ यो पुस्ताले बुझेर आउने पुस्ताको निम्ति, आउने भविष्यको निम्ति लड्नुपर्ने कुरा देखिन्छ। यो चाहिँ एउटा हाम्रो परीक्षा थियो। परीक्षामा हामीले सान्त्वना नतिजाहरू पायौँ। त्यो किन भयो त भन्दाखेरि परीक्षा नै हाम्रो अनुकूलको थिएन। परीक्षामा त्यो विद्यार्थीहरू पास हुन्छ जसले चाहिँ राम्रोसँग अध्ययन गरेको हुन्छ, उसले पास गर्छ, अथवा त्यो परीक्षार्थीले आफूले तयारी गरेको च्याप्टरबाट मात्रै क्वेसनहरू आएको हुनसक्छ, अनि त्यस पछाडि उसलाई परीक्षामा पास हुन सफल हुन्छ। र अर्को चाहिँ के हो त भन्दाखेरि त्यो परीक्षालाई हाइजेक गरेर अथवा त्यो परीक्षालाई चाहिँ जुन जुन विद्यार्थीहरूलाई पास गराउनु पर्ने हो त्यो विद्यार्थीहरूको अनुकूल त्यो परीक्षा हल बनाइयो भने पनि जुन विद्यार्थीले पास हुनुपर्ने हो त्यो विद्यार्थी फेल हुन सक्छ, जुन विद्यार्थीले फेल हुनुपर्थ्यो त्यो विद्यार्थी पास हुन्छ। त्यस्तै परिस्थिति यहाँनिर हाम्रो यो चुनावमा पनि परिस्थितिहरू सिर्जना गराइयो। अथवा क्वेसन पेपरै आउट गर्यो भने त्यो क्वेसन पेपर आउट गरिसकेपछि कसको हातमा पुग्छ त त्यो क्वेसन पेपर भन्दाखेरि जुन विद्यार्थीलाई पास गराउनु छ त्यो विद्यार्थीको हातमा मात्रै क्वेसन पेपर पुग्छ। उसले त्यो अनुकूलमा त्यो अनुरूपमा उसले तयारी गरेर आउँछ अनि पास हुन्छ। त्यस कारणले गर्दाखेरि यो चुनावमा हाम्रो नतिजा अपेक्षा अनुकूल नआउनुको कारण हाम्रो विरुद्धमा नै परीक्षा हल चाहिँ एउटा उभिएको थियो भन्ने कुरो पनि हामीले प्रष्टसँग बुझ्नुपर्ने हुन्छ। चुनावको एउटा प्रचार प्रसारमा जाँदाखेरि हामीले केसम्म पायौँ भन्दाखेरि हाम्रो मतदाताहरूलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको मतदाताहरूलाई चाहिँ डाइभर्ट गर्नको लागि हाम्रो विपक्षीहरूले केसम्म एउटा रणनीति अपनायो भन्दाखेरि उनीहरूको त कार्यकर्ता पनि धेरै, उनीहरू टोली टोली बन्थ्यो। अनि सुरुमा हाम्रो समर्थक समक्ष चाहिँ गएर चाहिँ कुरा बुझ्थ्यो, उसले कसलाई समर्थन गरेको रहेछ भनेर कुरो बुझ्न पठाउँथ्यो। त्यसले चाहिँ वास्तविक कुराहरू त लिएर आउँथ्यो। अनि त्यसपछि अर्को टोली जाने, अर्को टोली गएर चाहिँ उसलाई आफ्नो पक्षमा ल्याउने प्रयास गर्यो। त्यो टोली पनि असफल भयो भने फेरि अर्को टोली खटाउने, त्यसरी गरेर पनि पटक पटक धम्काएर हुन्छ कि, डर त्रास देखाएर हुन्छ कि, लोभ लालचा देखाएर हुन्छ कि, अथवा झुट्टा आश्वासन देखाएर हुन्छ, हाम्रो मतदाताहरूलाई त्यसरी डाइभर्ट गरिएको सम्म पाइयो। त्यस कारणले गर्दाखेरि हाम्रो सबभन्दा ठुलो जितको मन्त्र अथवा जितको पृष्ठभूमि भनेको चाहिँ साङ्गठनिक विस्तारमा रहेछ भन्ने कुरो हामीले बुझेका छौँ। र जति हामीले सङ्गठनहरू विस्तार गर्न सक्यौँ त्यति नै हाम्रो चाहिँ मजबुत बन्दै जान्छ। हामीले मतदान केन्द्रमा प्रतिनिधि हाम्रो तर्फबाट, सङ्गठन तर्फबाट प्रतिनिधि राख्न नसक्नु पनि हाम्रो हारको कारण बन्यो। किन भन्दाखेरि त्यहाँ प्रतिनिधि नदेखेपछि हाम्रो मतदाताहरू डराउने गर्छन्, आत्तिने गर्छन्। तर त्यो मतदानभित्र प्रतिनिधि देख्यो भने चाहिँ उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि साहस बटुल्छ। अनि आफूले जहाँ सोचेको भाले चुनाव चिन्हमा चाहिँ कुखुराको भालेमा भोट हान्नको लागि गएको थियो, उसले क्लियरसँग चाहिँ भोट हान्छ।
On in.
तर आफ्नो मान्छे नदेखेपछि ऊ भित्रभित्रै डराउने गर्छ, किनभने हाम्रो मान्छेमा त चेतना त छैन। त्यस कारणले पनि उनीहरू डराएर अथवा त्यहाँ अन्य पार्टीको प्रतिनिधिहरू जो बसेका छन् उनीहरूले चाहिँ आँखा देखाउने, ठुलो बनाएर आँखा देखाउने, मुख बङ्गाइदिने त्यो परिस्थिति बनिसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो मतदाताहरू सोझो सिधा हुन्छन्। उनीहरूले लाग्छ कि साँच्चै नै मैले मत हान्दै गरेको, भालेमा भोट हान्दै गरेको चाहिँ यसले थाहा पाउँदैछ कि, देख्दैछ कि भनेर चाहिँ उसले अन्त्यतिर हानेको पनि हुनसक्छ। त्यो हाम्रो हारको कारणहरू धेरै हुन सक्छन्। त्यो अध्ययन गर्ने मौका यो चुनावले हामीलाई दिएको छ। त्यस कारणले गर्दाखेरि आगामी चुनावहरूमा हामी कसरी जाने, कस्तो खालको रणनीति बनाउने भन्ने कुराहरू चाहिँ यो चुनावले हामीलाई दिएको छ। त्यो अनुभवको रूपमा हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले जुन आज गल्ती गऱ्यौँ त्यो गल्तीहरू चाहिँ हामीले दोहोऱ्याउनु हुँदैन। त्यस पछाडि जितले हामीलाई पर्खिरहेको छ, जितले हामीलाई कुरिरहेको छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र महामानव डाक्टर गोपाल गुरुङको त्यो सङ्घर्षलाई साक्षी राखेर अनि महामानव डाक्टर गोपाल गुरुङ पछाडि जसलाई चाहिँ उहाँले सङ्गठनको नेतृत्वको निम्ति चाहिँ जिम्मेवारी दिएर जानुभएको छ, उहाँहरूको नीति निर्देशनलाई चाहिँ आत्मसात गरेर उहाँहरूको नीति निर्देशनलाई चाहिँ एकदम गुरुमन्त्रको रूपमा चाहिँ अगाडि बढाएर अगाडि बढ्यौँ भने हामी पक्कै पनि सफल हुनेछौँ।
Ready left. On in.
तर हामी एक आपसमै प्रतिस्पर्धा गर्न थाल्यौँ भने त्यो उम्मेदवारलाई जित्न पाएदेखि हुन्थ्यो, त्यो उम्मेदवारको भन्दा मेरो धेरै नतिजा आए अथवा धेरै भोट आए हुन्थ्यो भन्ने खालको प्रतिस्पर्धालाई छोडेर हामीले सङ्गठनलाई जिताउन प्रयास गऱ्यौँ भने हामी समग्र 80% अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ जित हुन्छ भन्ने कुरोलाई आत्मसात गरेर अगाडि बढ्यौँ भने मात्रै हामी सफल हुन्छौँ। एउटा व्यक्तिलाई एकजनालाई मात्रै जिताउने प्रयास गरियो भने चाहिँ हाम्रो हार हुनेछ। किन भन्दाखेरि एकजनाले जित्दाखेरि हाम्रो सङ्गठनको जित हुनेवाला छैन, तर सबै लागि परेर सङ्गठनलाई जिताउने प्रयास गऱ्यौँ भने चाहिँ हाम्रो सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरूको जित हुनेछ भन्ने कुराहरूलाई राख्दै र समयलाई पनि मध्यनजर गर्दै यहाँहरूसँग आज मैले यति मात्रै कुरा राखेँ। हस्त, जय मङ्गोल।